यो हो टाइगर, यो हो टाइगर। सरी, चराइमा छोइदिनु होला, बनाएको छ। भालु। यो चाहिँ दाङको रामजहदी सामुदायिक वन उपभोक्ता समिति राप्ती गाउँपालिका भालुवाङ दाङद्वारा सञ्चालित हरित पार्क हो यो। यो चाहिँ भालुवाङ बजार र यहाँबाट चाहिँ यो पार्कहरू बनाइएको छ। बजार छेउमै घुम्नका लागि चाहिँ एकदमै राम्रो ठाउँ छ यो। हरित पार्क बनाइएको छ। यो धेरै कुराहरू चाहिँ व्यवस्थित हुँदै रहेछ। यस्तो झुलाहरू बनाइएको छ यहाँ। यो पार्क चाहिँ घुम्नका लागि ठिकै लाग्यो। उता चाहिँ प्रतीक्षालय बनाएको रहेछ। ऊ पर चाहिँ पिकनिक खान बस्ने टाइपको यो। अनि यहाँ चाहिँ गार्डनहरू चाहिँ यसरी बनाएको छ, व्यवस्थित गर्न खोजिएको छ है। दाङको भालुवाङमा चाहिँ यस्तो पार्कहरू, उता चाहिँ बच्चाहरू खेल्नका लागि चाहिँ ठाउँहरू बनाइएको छ, कस्तो राम्रो। अनि यहाँ चाहिँ माथि सिँढीहरू बनाइएको छ डाँडामा जानका लागि। यहाँ चाहिँ यस्तो पार्क, हरित पार्क भन्दो रहेछ यसलाई। माथि चाहिँ त्रिशुल जानका लागि बनाइएको भन्ने छ यो सिँढी। अनि यो चाहिँ बच्चाहरू खेल्नका लागि रहेछ। बच्चाहरू चाहिँ यो सानो मिनी रेल रहेछ बच्चाहरूका लागि। अनि पर चाहिँ बच्चाहरू चाहिँ चिप्लिने खालको पनि बनाएको रहेछ। ल राम्रो है। यो फुलहरू पनि टन्नै छ यहाँ। अनि गेट, यो लुम्बिनी प्रदेश एकचोटि घुम्नै पर्ने ठाउँ जस्तो लाग्यो मलाई। राम्रो बनाइएको छ। यस्तो पार्कहरू बनाएर व्यवस्थित बनाएको छ। फुलहरू चाहिँ यसरी लगाइएको छ है यहाँ चाहिँ। दाङको भालुवाङ आएपछि यो पार्क चाहिँ घुम्नुपर्ने बस्नुपर्ने यसो सजारी सजारी लगाएको छ यहाँ। कस्तो राम्रो व्यवस्थित छ। यस्तो चाहिँ फोटो खिच्नका लागि पर्फेक्ट। सामुदायिक वनले चाहिँ यस्तो राम्रो लगानी गरेको छ यहाँ। यो ठ्याक्कै भालुवाङ बजारको छेउमा। यहाँ चाहिँ यस्तो काठको पुरानो गेटहरू रहेछ। अहिले चाहिँ अब सिमेन्टको गेट बनाइएको छ यहाँ यस्तो। यो राम जहैदी, यसको नाम रहेछ राम जहैदी सामुदायिक हरित पार्क। 2075 सालमा स्थापना भएको राम जहैदी सामुदायिक हरित पार्क। यो भालुवाङको सिन हो। राम्रो छ यो चाहिँ घुम्न लायक। Love you Bhalubang, love you Bhalubang. यस्तो गेट छ ल। अनि यहाँ चाहिँ कस्तो राम्रो पेन्टिङहरू पनि राम्रो गरेको छ यो विभिन्न पर्यटन क्षेत्रमा यस्तो छ पार्कहरू। यो भालुवाङ बजार उता चाहिँ पूर्वतिर रोल्पा प्युठान जाने बाटो, उतातिर पूर्वतिर चाहिँ काठमाडौँ जाने बाटो, यता पश्चिमतिर चाहिँ दाङ सुर्खेत अब नेपालगञ्ज जाने बाटो। यस्तो गेट चाहिँ छ यहाँ। गेट नागेर 10 रुपियाँको टिकट काटेर चाहिँ घुम्न सकिन्छ यसमा।